आजको बिहानी हामी विश्वासीलाई परमेश्वरबाट प्रश्न छ, के तपाईँ परमेश्वरलाई सबैभन्दा बेसी माया गर्नुहुन्छ? हालेलुया।
आमेन।
के तपाईँ आफ्नो परमेश्वरलाई सबैभन्दा बेसी प्रेम गर्नुहुन्छ? This is a questions for Christian. अनि हामीले जस्ट now अघि हामीले पहिलो यूहन्नाबाट के पढ्यो भन्दाखेरि चाहिँ, तिमीहरूले संसारको कुनै पनि थोकलाई प्रेम नगर्नु। कारण किन भन्दाखेरि जब तिमीहरूले संसारको कुनै पनि थोकलाई प्रेम गर्छ भने परमेश्वरको प्रेम तिमीमा हुँदैन। अनि म्याथ्यू 12:41 हामीले जस्ट यहाँ के पढ्यो भन्दाखेरि चाहिँ येशू अनि उसका चेलाहरू चाहिँ जुन चाहिँ इजरायलको जुन चाहिँ एउटा सेन्टरमा चाहिँ मन्दिर थियो, चर्च थियो, त्यहाँ चाहिँ जब त्यो जग्गामा भेटी दिने, अफरिङ दिने समय भइरहेको थियो, त्यो भेटी दिने अफरिङ छेउमा बसेर उहाँले आफ्नो चेलाहरूसँग उहाँले हेरिराख्नु भएको थियो। अनि जब हामीले पढ्दै थियौँ, जसरी यो विधवा स्त्रीले किन दियो भन्दाखेरि चाहिँ उसलाई दिनु मन लागेर होइन, तर उसँग जति थियो उसलाई दिनभरि जिउनको भोजनको लागि, तर उसले आफ्नो परमेश्वरलाई पैसाभन्दा बेसी माया गरेको थियो। परमेश्वरले के भनेछ भने तिम्रो परमेश्वरलाई सारा हृदय, तन अनि मनले प्रेम गर। तपाईँले मसँग भन्नुहोस् त, परमेश्वरलाई संसारका कुनै पनि थोकभन्दा
परमेश्वरलाई संसारको कुनै पनि थोकभन्दा
ज्यादा परमेश्वरभन्दा बेसी माया नगर्नु।
ज्यादा परमेश्वरभन्दा बेसी माया।
वान मोर टाइम, परमेश्वरभन्दा ज्यादा संसारका कुनै पनि चिजलाई
परमेश्वरभन्दा ज्यादा संसारको कुनै पनि चिजलाई
परमेश्वरभन्दा ज्यादा माया नगर्नु।
परमेश्वरभन्दा ज्यादा माया नगर्नु।
The question is, आजको बिहानी परमेश्वरको आत्माले हामीलाई के भन्छ भने, के तपाईँ परमेश्वरलाई आफ्नो हस्बेन्डभन्दा ज्यादा माया गर्नुहुन्छ? के विश्वासीले आफ्नो परमेश्वरलाई आफ्नो छोराछोरीभन्दा ज्यादा माया गर्नुहुन्छ? एज अ क्रिस्चियन, के हाम्रो परमेश्वरलाई आफ्नो परिवारभन्दा बेसी ज्यादा प्रायोरिटी दिनुहुन्छ परमेश्वरलाई? That's the questions in our heart. के तपाईँ आफ्नो परमेश्वर आफ्नो छोराछोरीभन्दा ज्यादा प्रेम गर्नुहुन्छ? के तपाईँ आफ्नो परमेश्वरलाई आफ्नो हस्बेन्ड अनि पार्टनरभन्दा ज्यादा माया गर्नुहुन्छ? किन भन्दाखेरि चाहिँ जहाँ तपाईँको धन हुन्छ त्यहीँ तपाईँको मन हुन्छ।
आमेन।
त्यो विधवा स्त्रीले आफ्नो धन सबै कुरा, त्यो व्यक्तिलाई जे छ सबै कुरा दिने क्षमता कसरी राख्यो, भरेको लागि नसोचे। किन भन्दाखेरि उसले आफ्नो पैसाभन्दा ज्यादा आफ्नो परमेश्वर माया। Do you love God more than your money? तपाईँले परमेश्वरलाई पैसाभन्दा ज्यादा माया गर्नुहुन्छ?
You're watching Apostle Isaac Fazai Ministry. Keep connecting in the Spirit.